नमस्कार। नेपालको ठाउँ अनुसारको जग्गा, आना, धुर, कट्ठा, बिघा र रोपनीमा नाप्ने अथवा किनबेच गर्ने गरिन्छ। नेपालको भूगोल अनुसारको अलग अलग नाप्ने प्रक्रिया आना, धुर, कट्ठा, बिघा र रोपनी जग्गा किन्ने वा बेच्ने बेलामा धेरै नेपालीहरू कन्फ्युज हुन्छन्। आजको यस भिडियोमा हामी आना, धुर, कट्ठा, बिघा र रोपनी सम्बन्धी सम्पूर्ण कन्फ्युजनलाई हामी आज क्लियर गर्दैछौँ। कति आना बराबर कति धुर हुन्छ, कति धुर बराबर कति रोपनी हुन्छ, कति आना बराबर कति रोपनी हुन्छ, सम्पूर्ण चाहिँ कुरा यस भिडियोमा हामी सिक्ने। तपाईँले भिडियो पुरै हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँको कन्फ्युजन पक्कै पनि हट्ने। नेपालको जुनै पनि भूभागमा गएर आना, कट्ठा, बिघा, धुर, रोपन लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ र तपाईँले आनाको बारेमा सुन्नुभयो भने तपाईँ कति धुर हो भनेर पत्ता लगाउन सक्नुहुन्छ। यो भिडियो पुरै हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। एक आना बराबर 1.88 धुर र दुई आना बराबर लगभग 3.76 धुर र तीन आना बराबर लगभग 5.63 धुर। त्यस्तै चार आना बराबर 7.51 धुर। त्यस्तै पाँच आना बराबर 9.39 धुर। त्यस्तै छ आना बराबर 11.27 धुर र सात आना बराबर 13.15 धुर र आठ आना बराबर 15.02 लगभग धुर हुन आउँछ। नौ आना बराबर लगभग 16.90 धुर हुन आउँछ। 10 आना बराबर लगभग 18.78 धुर हुन आउँछ र 11 आना बराबर 20.66 धुर हुन आउँछ। 12 आना बराबर 22.54 धुर हुन आउँछ। 13 आना बराबर 24.41 धुर हुन आउँछ। 14 आना बराबर 26.29 धुर आना हुन आउँछ। 15 आना बराबर 28.17 धुर हुन आउँछ। 16 आना बराबर 30.05 धुर हुन आउँछ र यसरी नै एक आना बराबर 342.25 वर्गफिट, एक धुर बराबर 182.25 धुर। रोपनी आना तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँले स्टप पुस गरेर हेर्न सक्नुहुन्छ।